सागर खड्कालाई जुन खालको चाहिँ मार्ने धम्की दिएका छन्, पक्कै पनि यो सान्दर्भिक छैन, यो कानुन विपरीत छ। ज्ञानबहादुर शाही जस्ता फेउरालाई यो मुलुकमा चाहिँ, यो मुलुकको म्यानेजमेन्ट पोलिटिक्समा, यो मुलुकमा चाहिँ बस्ने हैसियत छैन भन्न चाहन्छु। स्वाभिमान खुकुरीको धार लिएर टोल टोलमा गएर पृथकतावादी सोच भएका ज्ञानबहादुर शाहीहरूलाई अब नेपाली जनताले हिसाब किताब गर्ने बेला आएको छ। ज्ञानबहादुर शाही जस्ता फेउराले, ज्ञानबहादुर शाही जस्ता स्यालले यो मुलुकको विकासको निम्ति केही योगदान छैन। अमरसिंह थापा, भक्ति थापा, बलभक्त कुँवरले, वीरसिंह थापाहरूले आँटेको देश हो यो। ज्ञानबहादुर शाही जस्ता स्यालहरूको विरुद्धमा लड्न आवश्यक छ। समाजलाई उथल पुथल पार्ने सोच, बाहिर चाहिँ राष्ट्रवाद हो, भित्र चाहिँ खोक्रो राष्ट्रवादका नारा लिएर आएको छ। I should respect all these Nepalese people, all of them are my ideal and God. आदरणीय दर्शक नमस्कार, म मंगल थापा। हिजोको ज्वलन्त विषयमा जुन ज्ञानबहादुर शाही र सागर खड्का बीचमा भएको जुन खालको एउटा अन्तर्वार्ता थियो, अडियो टेप थियो, त्यसको विषयमा म पनि एउटा यो नेपालको नागरिक, यो देशको युवा, सचेतक युवाको नाताले मैले निष्पक्ष ढङ्गले, पारदर्शिता ढङ्गले चाहिँ आफ्नो विचार राख्न गइरहेको छु। यो विचारलाई पक्कै पनि तपाईँले बुझ्ने प्रयास गर्नुहुन्छ भन्ने त्यो खालको अपेक्षा गरेको छु। आदरणीय दर्शकवृन्द, जुन चाहिँ ज्ञानबहादुर शाही भन्ने जुन एउटा सामाजिक अभियन्ताको नाउँमा विभिन्न खाले भ्रष्टाचारी विरुद्धको अभियानको नाउँमा जुन खालको खोक्रा नारा लिएर नेपाली जनतालाई भ्रमित पार्ने काम गर्न खोजेका छन्, त्यस्ता हरकतलाई निषेध गर्नुपर्छ भन्ने मेरो भनाइ छ। म अर्को रूपमा अर्को के भन्न चाहन्छु भने जुन सागर खड्कालाई उहाँले एउटा सामाजिक अभियन्ताको नाउँमा मेरा लाखौँ चाहिँ फ्यानहरू छन् भन्ने जुन खालको एउटा घमण्ड लिएर नेपाली समाजमा त्यो खालको इगोइजम, सेल्फ सेन्ट्रिक लिएर र आफूलाई आफूवादको रूपमा चाहिँ घोषित गरेर मुलुकको नागरिकलाई आक्रान्त बनाउने, मुलुकको नागरिकलाई ज्यान मार्ने धम्की दिने, मुलुकको नागरिकलाई चाहिँ हेप्ने जुन खालको शाही प्रवृत्तिको विरुद्धमा हामी एकजुट भएर देश विदेशमा बस्नुभएका दिग्गज व्यक्तित्वहरूले एकजुट भएर यस्ता चाहिँ कार्यशैलीप्रतिको सम्पूर्ण नेपाली के अरे जनसमुदायहरू एक भएर यस्ता हरकत विरुद्धको अभियानमा तपाईँ हामी सजग र सचेत हुन जरुरी छ म भन्न चाहन्छु। मेरो ज्ञानबहादुरजीको विषयमा उहाँको व्यक्तिगत केही दुश्मनी पनि छैन, मैले हिजोको चाहिँ लाइभहरूमा पनि भनेको छु, तर उहाँको चाहिँ अनैतिक व्यवहारले आज चाहिँ उहाँको सम्पूर्ण विचार र झल्काइरहेको छ। यतिखेर कुनै एउटा चाहिँ व्यक्तिलाई, कुनै एउटा चाहिँ किसानको छोरालाई, कुनै एउटा चाहिँ सर्वहारा वर्गको छोरालाई धम्काएर समाप्त पार्छु, हत्या गर्छु धम्की दिने जुन खालको प्रवृत्तिले मुलुकको नागरिकलाई आक्रान्त बनाएको छ, आतङ्की बनाएको छ, जसले उस विरुद्धमा चाहिँ बोल्यो त्यसलाई चाहिँ सिद्ध्याउने इन्टरनेसनल के अरे कन्ट्रीहरूमा रहेर काम गरेका ती चाहिँ अनैतिक व्यवहारका साथीहरूलाई म के हार्दिक अपिल गर्न चाहन्छु भने उहाँको सोचाइ पक्कै पनि राम्रो छैन, लोकतन्त्रको पक्षमा छैन, गणतन्त्रको पक्षमा छैन। जुन चाहिँ हिटलरवादी, नस्लवादी चाहिँ सोचबाट चाहिँ गाइड हुनुभएका ज्ञानबहादुरजीलाई मेरो प्रश्न छ, यदि तपाईँलाई त्यसै गरेर कसैले धम्कियो भने त्यो सान्दर्भिक हुन्थ्यो, त्यो लोकतान्त्रिक हुन्थ्यो, त्यो चारित्रिक हुन्थ्यो, त्यो अनुशासित हुन्थ्यो म भन्न चाहन्छु। हामीले निरङ्कुश, सामन्ती निरङ्कुश फाल्यौँ, राजा फाल्यौँ, गणतन्त्र फाल्यौँ, केन्द्रीकृत एकात्मक व्यवस्था फाल्यौँ, पञ्चायत फाल्यौँ, राणा फाल्यौँ। जुन खालको अहिले पछिल्लो समयमा नेपाली जनताद्वारा लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, तर फ्रिडम ल्यायौँ, इमान्सिपेसन ल्यायौँ, दलितका हक ल्यायौँ, जनजातिका हक ल्यायौँ, महिलाका हक ल्यायौँ, पिछडिएका समुदायका हक ल्यायौँ, तर केही हकलाई चाहिँ हामीले कार्यान्वयन गर्न बाँकी छ। तर म के अपिल गर्न चाहन्छु भने ज्ञानबहादुर शाही जस्ता फेउरालाई यो देशमा बस्ने अधिकार छैन, नैतिक अधिकार छैन म भन्न चाहन्छु। उहाँ एउटा अन्डर एसएलसी फेल भएर भारतबाट अन्डर एसएलसीको डकुमेन्ट किनेर मुलुकको नागरिकलाई भ्रमित पारेर म चाहिँ एक्स्ट्रा अर्डिनरी मान्छे हो, म भनेको सिए पढेको हुँ भनेर जुन खालको नेपाली जनतालाई, 3 करोड नेपाली जनतालाई ठगेको छ, त्यो ठगुवा प्रवृत्ति आगामी दिनमा चाहिँ प्रेजेन्टेसन नगरिदिनु हुन म ज्ञानबहादुर शाही जस्ता चाहिँ सोच भएका साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। एउटा मान्छेले अर्को मान्छेलाई मार्ने जुन खालको प्रवृत्ति सिर्जना गर्नुभएको छ, एउटा मान्छेले अर्को मान्छेलाई हेप्ने जुन खालको चाहिँ वातावरण क्रिएट गर्नुभएको छ, त्यसका विरुद्धमा हामी सचेत युवाहरू, हामी जस्ता युवाहरू एकताबद्ध भएर चाहिँ त्यस्ता चाहिँ के अरे नेसनलवादी चिन्तन, हिटलरवादी चिन्तन भएका साथीहरूलाई हामीले चाहिँ खबरदार गर्नु जरुरी छ। साथीहरू, आज हो परदेशमा प्रवासमा बसेका नेपाली दाजुभाइहरूका समस्या छन्, पीडा छन्, दुःख छन्। मुलुक चाहिँ कोभिड-19बाट आक्रान्त भएको बेला कोभिड-19बाट चाहिँ नेपाली नागरिक दाजुभाइहरूले चाहिँ दुःख समस्या भोगिरहेको बेला ज्ञानबहादुर शाही जस्ता फ्याउराले एक नागरिकलाई अर्को एउटा युवालाई, एउटा सागर खड्कालाई जुन खालको चाहिँ मार्ने धम्की दिएका छन्, पक्कै पनि यो सान्दर्भिक छैन, यो कानुन विपरीत छ, नेपालको संविधान विपरीत छ म भन्न चाहन्छु। किनभने आज मेरा खाडी मुलुकमा बसेका तमाम चाहिँ युवाहरूको पीडा छ, समस्या छ। पक्कै पनि यो समस्यालाई अहिलेकै परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूले चाहिँ विज्ञप्तिमा भनेको छ, विभिन्न चाहिँ मिडियामा भनेको छ। अब चाहिँ हामी ती चाहिँ के अरे दुःखमा परेका नागरिकहरूलाई नेपाल ल्याउने प्रयत्न, मेहनत, कार्य त्यो खालको चाहिँ अभ्यास गरेका छौँ भनेर जुन खालको पछिल्लो समयमा नेपाली मिडियामा चाहिँ आफ्नो अभिव्यक्ति दिनुभएको छ, पक्कै पनि यो लोकतन्त्रको पक्षमा छ, गणतन्त्रको पक्षमा छ, समृद्धिको पक्षमा छ। तर ज्ञानबहादुर शाही जस्ता मान्छेहरूले आज यो देशलाई उथलपुथल पार्ने प्रयास गरेका छन्, यो देशलाई चाहिँ सिद्ध्याउने प्रयास गरेका छन्, नेपालको चाहिँ राष्ट्रिय एकतालाई, नेपालको स्वाधीनतालाई, नेपालको चाहिँ सार्वसत्तालाई जुन खालको आँचाउने काम, जुन खालको सङ्कट पार्ने काम गरेका छन्, यसको विरुद्धमा हामी एकजुट भएर आगामी दिनमा सचेत युवा भएर यस्ता शैलीको विरुद्धमा एकजुट भएर हामी लड्न म सबैमा हार्दिक अपिल गर्न चाहन्छु। आज कुनै चाहिँ एउटा शाही तन्त्र, एउटा चाहिँ अराजकतावादी तन्त्रबाट चाहिँ गाइड भएर मुलुकका चाहिँ जनजातिहरूलाई, मुलुकका नागरिकहरूलाई, दलितका छोराहरूलाई जुन खालको अडियो टेपले चाहिँ अपमान गरेको छ, यो लोकतान्त्रिक छैन। आदरणीय जनसमुदायहरू, आदरणीय जनजाति साथीहरू, हामीले राजा फाल्यौँ, हामीले चाहिँ पञ्चायत फाल्यौँ, के अरे राणा फाल्यौँ, तर राणा के अरे तन्त्रभन्दा, राजतन्त्रभन्दा पनि खतरा चिज भनेको ज्ञानबहादुर शाही हो। यसले तपाईँलाई अहिले चाहिँ भरम फालेको छ। कास्टिजमको नाउँमा भोलि पनि दलितहरूका हकलाई, दलितहरूका फ्रिडम र इमान्सिपेसनलाई कोल्याप्स गर्ने काम जुन खालको चाहिँ हिजोको अडियो टेपले जनाइरहेको छ, यसप्रति हामी एकजुट भएर हाम्रो चाहिँ आवाज, महत्त्वपूर्ण विचार एकजुट के भएर उसको विरुद्धमा लाग्न म नेपाली जनतालाई हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, आज लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, दलितका हक आएको छन्, तर सबै चाहिँ श्रमजीवी वर्गका छोराहरूको सबै जात एउटै जात हो भनेर हामीले चाहिँ विभिन्न किसिमका चाहिँ इन्टरनेसनल पोलिटिक्सको लिडरहरूमा सिक्नुपर्छ। भारतको चाहिँ अहिंसावादी आन्दोलन जसरी चाहिँ के अरे गान्धी, के अरे महात्मा गान्धीले गरेका थिए, दक्षिण अफ्रिकामा जसरी नेल्सन मण्डेलाले हामी एउटै जात हो, त्यो ह्युमन बिइङ हो भनेर जुन खालको एउटा चाहिँ आन्दोलन गरेका थिए, मार्टिन लुथरले जुन चाहिँ जातिवादका विरुद्धमा विभिन्न किसिमका आन्दोलन गरे, आज चाहिँ अमेरिकी साम्राज्यवादको चाहिँ विरुद्ध जसरी हिजोका दिनमा मार्टिन लुथर किङले आफ्नो राइटिङ मार्फत जसरी लडिरहे, अब हाम्रो लडाइँ भनेको, अब हाम्रो चाहिँ वैचारिक लडाइँ भनेको ज्ञानबहादुर शाही जस्ता फ्याउरालाई यो मुलुकमा चाहिँ, यो मुलुकको म्यानेजमेन्ट पोलिटिक्समा, यो मुलुकमा चाहिँ बस्ने हैसियत छैन भन्न चाहन्छु। जुन चाहिँ हिजो नास्लीवादी जातिवादीबाट हामी ठकुरी बातले मात्र चाहिँ यो देश आर्जेको हो भनेर जुन खालको एउटा चाहिँ नस्लवादी हिटलरवादी सोच राखेर जुन खालको एउटा सागर खड्कालाई चाहिँ धम्की दिनुभएको छ, त्यो धम्की चाहिँ नेपाली जनताको पक्षमा छैन, नेपाली नागरिकको पक्षमा छैन भन्न चाहन्छु। हाम्रो एउटै मात्र जात हो, हामी नेपाली हो। आज कुनै मुस्लिमको नाउँमा, कुनै मधेसवादी जनताको नाउँमा, कुनै बाहुनवादी के अरे नाउँमा, कुनै ठकुरीवादको नाउँमा कसैलाई हेप्छ भने त्यसको चाहिँ के अरे हिसाब किताब नेपाली जनताले नेपालको एउटा चाहिँ स्वाभिमान खुकुरीको धार लिएर टोल टोलमा गएर, गाउँ गाउँमा गएर त्यस्ता चाहिँ नस्लवादी चिन्तन राखेका साथीहरूलाई समाप्त पार्ने बेला आएको छ। साथीहरू, म भन्न चाहन्छु, यो देशको नेतृत्व अब हामी युवाले गर्नुपर्छ। कुनै एउटा चाहिँ के अरे एउटा इन्डिभिजुअल इन्ट्रेस्ट राखेर, सेल्फ इन्ट्रेस्ट राखेर, सेल्फ सेन्ट्रिकका सिद्धान्तहरूलाई अवलम्बन गरेर यो मुलुकलाई चाहिँ विखण्डन गर्ने ती तत्त्वहरूलाई, प्रतिगामी शक्तिहरूलाई, पृथकतावादी सोच भएका ज्ञानबहादुर शाहीहरूलाई अब नेपाली जनताले हिसाब किताब गर्ने बेला आएको छ। म अपिल गर्न चाहन्छु, म पनि एउटा चाहिँ यो देशको एउटा सचेत नागरिक हो। म ज्ञानबहादुर शाहीलाई भन्न चाहन्छु, ज्ञानबहादुरजी, don't get misguided and misinformation to the Nepalese people, because Nepalese people are my ideal. I should respect all these Nepalese people. All of them are my ideal and God. म भन्न चाहन्छु, आज चाहिँ तपाईले जुन खालको एउटा खोक्रो नारावाद, जुन चाहिँ भन्सारी विरुद्धको अभियानमा नेपाली जनतालाई को अभियानको नाममा नेपाली जनतालाई त्रसित बनाउनु भएको छ, नेपाली जनतालाई गलत समाचार फैलाउनु भएको छ, यसका विरुद्धमा हामी 3 करोड नेपाली जनता, हामी सचेत जो चाहिँ नेपाल आमालाई माया गर्ने, नेपाल आमाको राष्ट्रिय एकतालाई माया गर्ने, नेपाल आमाको स्वाधीनतालाई माया गर्ने जोसुकै व्यक्तिहरूलाई हाम्रो अभियानमा आएर मुलुकको चाहिँ समृद्ध, मुलुकको चाहिँ प्रगति बनाउने हामी एकजुट भएर त्यो अभियानमा लागौँ। आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ ज्ञानबहादुर शाही जस्ता फेउराले, ज्ञानबहादुर शाही जस्ता स्यालले यो मुलुकको विकासको निम्ति केही योगदान छैन, गणतन्त्र ल्याउनुमा उसको केही योगदान छैन, लोकतन्त्र ल्याउनुमा कुनै योगदान छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई बलियो बनाउने कुनै योगदान छैन, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने उहाँको योगदान छ। यो योगदान, यो अहिंसावादी, यो हिंसावादी योगदानलाई हामीले परास्त गरेनौँ भने आगामी दिनमा, हिजोका दिनमा जसरी राणा हाम्रा लागि खतरा थिए, नेपाली दिदीबहिनीहरूको लागि खतरा थिए, त्योभन्दा झन् खतरा ज्ञानबहादुर शाही हाम्रो देशको लागि र नेपाली नागरिकको लागि हुन सक्छ। आदरणीय दर्शक महानुभावहरू, म भन्न चाहन्छु, म कुनै रहरले आएको होइन, मेरो उद्देश्य भनेको देश बनाउने हो, तपाईँको उद्देश्य पनि देश बनाउने हो। तर कुनै कास्टका आधारमा, कुनै जातका आधारमा एक जातले अर्को जातिलाई चाहिँ हेप्ने, एक जातिले अर्को जातिलाई चाहिँ निषेध गर्ने जुन खालको ज्ञानबहादुर शाहीबाट चाहिँ त्यो खालको चाहिँ के अरे शैली, कार्यशैली प्रकट भएको छ, नेपाली समाजमा आएको छ, त्यस्ता कार्यशैलीहरूलाई जनजातिका छोराहरूले एकजुट भएर अब ज्ञानबहादुर शाही तन्त्र विरुद्धमा हामीले लड्न जरुरी छ। आज मेरा जनजातिका दाजुभाइ तथा दिदीबहिनीहरू बेलायतका गोर्खे सेना भएर आज नेपालको स्वाभिमान राखेको बेला ती शाहीहरू कहाँ गयो? नेपालको रक्षा गर्नको लागि शाहीहरूले यो देशमा के भूमिका खेलेको छ? आज मेरा चाहिँ के अरे पुस्ताहरूले, एन्सेस्टरहरूले, अमरसिंह थापा, भक्ति थापा, बलभक्त कुँवरले, भीमसेन थापाहरूले आनिदिएको देश हो यो। म ज्ञानबहादुर शाहीलाई म भन्न चाहन्छु, म ठकुरीवादको विरोधी होइन, तर म ज्ञानबहादुर शाही जस्ता शैलीका चाहिँ सोच भएका, ट्रेडिसनल सोच भएका शाहीहरूको विरुद्धमा हो। म जुम्लाका शाही, अरू शाहीहरूलाई म रेस्पेक्ट गर्न चाहन्छु, अरू शाहीहरूलाई, अरू ठकुरीहरूलाई, सिंहहरूलाई रेस्पेक्ट गर्न चाहन्छु, तर ज्ञानबहादुर शाही जस्ता सोच भएका, विचार भएका साथीहरूले जातीयताको आधारमा एउटा जातिलाई अर्को जातलाई के अरे हेर्ने जुन खालको प्रवृत्ति छ, जुन खालको सोच छ, त्यो सोचलाई हामीले चाहिँ साथीहरू नेपाली जनताको लागि स्वीकार्य छैन म भन्न चाहन्छु। अहिले हाम्रो देश भनेको सङ्घीय लोकतान्त्रिक देश हो, समावेशी, समानुपातिक र होइन, महिलाका हकसहितको, दलितका हकसहितको, जनजातिका हकसहितको के अरे संविधान हामीले लिएको बेला ज्ञानबहादुर शाही जुन आफै अलोकतन्त्रवादी छन्, अगणतान्त्रिक छन्, अराजक छन्, छाडातन्त्रबाट गाइड भएका छन्, भारूवादीबाट गाइड भएका छन्, रबाट गाइड भएका छन्, यस्ता साथीहरूले नेपालको विकास र उन्नति गर्न सक्दैन। साथीहरू, आदरणीय दर्शक बिनीहरू, अब हामी गाउँ गाउँ टोल टोलबाट एकरूपता भएर हाम्रो एउटा मात्र जात हो, नेपाली जात हो, जहाँ जुन समाजमा जातका कुरा गरिन्छ, जुन समाजमा भातका कुरा गरिन्छ, जुन समुदायमा पातका कुरा गरिन्छ, जुन समुदायमा शाही तन्त्रका कुरा गरिन्छ, जुन समयमा ठकुरीवादका कुरा गरिन्छ, जुन समयमा समाजमा बादवादका कुरा गरिन्छ, जुन समुदायमा चाहिँ क्षेत्रीवादका कुरा गरिन्छ, यस्ता चाहिँ वादका विरुद्धमा हामी जनजाति, दलित, मुस्लिमहरू, मधेसी दल के अरे जनताहरू एकजुट भएर यो शाही तन्त्रको विरुद्धमा लडेर आगामी दिनमा हामी नेपाल देशको स्वाधीनतालाई, नेपाल आमाको मायालाई, नेपाल आमाको स्वाभिमानलाई चाहिँ एकजुट भएर उच्च राखेर नेपाल आमाको पहिचानलाई हामीले माया गरेर, नेपाल आमाको चाहिँ स्वाधीनतालाई, स्वाभिमानलाई माया गरेर हामी यस्ता तन्त्र विरुद्ध एकजुट भएर सडक सडकमा आएर, गाउँ गाउँमा गएर, टोल टोलमा गएर ज्ञानबहादुर शाही जस्ता स्यालहरूको विरुद्धमा लड्न आवश्यक छ। आदरणीय दर्शक महानुभावहरू, म नेपाली जनताको नौकर हो, म नेपाली जनताको पिउन हो, म नेपाली जनताको किसानको छोरा हो। म चाहिँ कुनै दलितको के अरे दलितलाई हेप्ने पक्षमा छैन, कुनै मधेसवादी जनतालाई हेप्ने पक्षमा छैन। म हुम्लामा बस्ने किसानका छोराहरूलाई रेस्पेक्ट गर्न चाहन्छु, जुम्लामा बस्ने ती दलितका छोराहरूलाई रेस्पेक्ट गर्न चाहन्छु, रुकुममा बस्ने ती दलितका छोराहरूलाई, जनजातिका छोराहरूलाई म रेस्पेक्ट गर्न चाहन्छु। तर ठकुरीवादको जुन खालको एउटा शाहीतन्त्र, आफू राउटे शाही, रोयल शाही भनेर हाम्रो पुर्खाले आर्जेको देश हो भनेर जुन खालको एउटा विखण्डनकारी सोच, जुन खाल देशलाई समाजलाई टुक्र्याउने सोच, समाजलाई उथल पुथल पार्ने सोच लिएर जुन खालको उहाँको चाहिँ व्यवहार दिएको छ, पक्कै पनि यो 3 करोड नेपाली जनताको पक्षमा छैन। आदरणीय दर्शकहरू, म त तपाईँहरूलाई सल्लाह र सुझाव दिन चाहन्छु। जुन खालको पछिल्लो समयमा ज्ञानबहादुर शाहीले विदेशीका ती सर्वहारा वर्गका छोराछोरीहरूको जुन चाहिँ सहयोग मागेको छ, ती सहयोग माग्नेहरूको साथीहरूको नाम पनि उसले चाहिँ कुनै पनि मिडियामा भन्दैन। राहत बाँडेका विभिन्न किसिमका उसको राहत वितरणमा सहयोग गर्नुहुने ती मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको होइन, यति यो मान्छेले यति यति चाहिँ के अरे सहयोग गरेको छ, विदेशबाट यति गरेको छ, भारतबाट अमेरिकाबाट यति सहयोग गरेको छ, त्यो सम्म भ्याएको छैन। यो चाहिँ यसको चाहिँ बाहिर चाहिँ राष्ट्रवाद हो, भित्र चाहिँ खोक्रो राष्ट्रवादका नारा लिएर आएको छ। पक्कै पनि दर्शकवृन्दहरू, म अलि एग्रेसिभमा आएको छु, म उसको चाहिँ प्रवृत्तिको एग्रेसिभमा आएको छु। म त्यसको लागि म क्षमा प्राप्ति चाहन्छु, किनभने आज यो देशका जनजातिहरूको यो सामाजिक रूपान्तरणको लागि, आर्थिक रूपान्तरणको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि ठुलो योगदान छ, अतुलनीय भूमिका छ। यो भूमिकालाई जुन ज्ञानबहादुर शाहीले बिर्सेर हाम्रो चाहिँ एन्सेस्टर पुर्खाहरूले बनाएको देश भनेर जुन खालको नेपाललाई समाप्त पार्ने, नेपाली जनताको पहिचानलाई समाप्त पार्ने, नेपाल देशलाई उथलपुथल बनाउने जुन खालको एउटा चाहिँ अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्ति आगामी दिनमा चाहिँ उहाँले चाहिँ नेपाली जनताको बिचमा आएर क्षमा मागेर नेपाली जनताको पक्षमा सधैँ लाग्नुहोस्, म शुभकामना दिन चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, मेरो यो शब्दहरू यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार, thank you so much, धन्यवाद।